जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। जागौँ नारी चिनौ हामी आफ्नो स्वाभिमान। हाम्रो मुटुभित्रै छ है।
आफ्नैपनको आवाज नै तपाईँको आफ्नो रेडियो सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज सुनि बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूमा म गंगा विश्वकर्माको नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नारी आवाजमा। कार्यक्रम नारी आवाज हरेक हप्ताको आइतबार बिहान 8 बजेदेखि करिब करिब 9 बजेसम्म तपाईँको रेडियो सेटसम्म घन्कने गर्दछ। तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.darpanfm.com.np login गरेर पनि विश्वको जुनसुकै कुनामा रहेर एकैसाथ सुन्न सक्नुहुनेछ र सँगसँगै तपाईँले हामीलाई दर्पण एफएमको आधिकारिक फेसबुकबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रम अन्तर्गत रहेर हामी विभिन्न सङ्घर्षशील नारीहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। उनीहरूले गरेको कामको विषयमा र सँगसँगै उनीहरूका प्रत्यक्ष जीवनका भोगाईका विषय अन्तर्गत रहेर हामी चिरपरिचित रहने प्रयास गर्नेछौँ र यस विषय विशेष त हामी नारी आवाज कार्यक्रम रहेका हुँदा हामी यस विषय अन्तर्गत रहेर विभिन्न नारीकै विषय अन्तर्गत रहेर भलाकुसारी गरिरहेका छौँ। नारीले गर्नुपर्ने काम कर्तव्य र पाउनुपर्ने अधिकारको विषय अन्तर्गत रहेर पनि हामी विभिन्न हामीसँग आउनुभएका अतिथिसँगै रहेर हामी कुराकानी गरिरहेका छौँ। हरेक हप्ता यसै समयमा तपाईँले हामीलाई एउटा नयाँ अतिथिसँग पाउँदै आउनुभएको छ। उहाँसँग हामी रहेर विभिन्न नारीका अवस्था, नारीको वर्तमान अवस्था, विगतको अवस्था र अहिले गर्नुपर्ने काम कर्तव्य के कस्ता रहेका छन्, नारीलाई अझ सक्षमतामा अगाडि बढाउनको लागि के गर्नु पर्ला, विविध विषय अन्तर्गत रहेर हामी उहाँसँगै रहेर कुराकानी गरिरहेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 का मेलमिलापकर्ता दुर्गा पोख्रेल। आज हामी उहाँसँग रहेर विभिन्न उहाँका जीवनका भोगाई र सँगसँगै वर्तमान समयमा रहेको महिलाको अवस्थाको बारेमा हामी उहाँसँग रहेर प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। दुर्गाजी, तपाईँलाई स्वागत छ सामुदायिक रेडियो दर्पण एफएममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि आफ्नै जीवनयापन यताउता, अब त्यो फोकस त चाहिँ व्यवसाय छ मेरो चाहिँ।
वडा नम्बर 10 को मेलमिलापकर्ता हुनुहुन्छ, सँगसँगै व्यवसायी पनि।
हजुर हजुर हजुर, प्लस
दिनचर्या राम्रै बितिरहेछ।
हजुर, राम्रै भन्नु पर्ला।
अनि मैले त तपाईँलाई एकदम धेरै युवा जस्तो देखेँ होइन, भर्खरको त्यही माथि पनि यति धेरै जिम्मेवारी सम्हाल्नु भएको छ एउटा 10 नम्बर वडामा।
हजुर
अब कहीँ कतै झगडा केही भइहाल्यो भने पनि म त्यहाँ पुग्छु गर्छु भन्नुभएको छ र सँगसँगै तपाईँले आफ्नो घर परिवार पनि सम्हालिराख्नु भएको छ।
हजुर हजुर, एकदम।
कतिको कठिन भइरहेको छ?
कठिनाइ भन्दा पनि कठिनाइ पनि हुन्छ होइन, नहुने होइन। हरेक आफ्नो जीवनमा कठिनाइहरू त हुन्छ, त्यही पनि कठिनाइलाई साइडमा राखेर टाइम म्यानेज गरेर चाहिँ मैले चाहिँ काम गर्ने गर्छु।
व्यवसायलाई पनि अँगालिरहनु भएको छ।
एकदम व्यवसाय त एकदम फोकसै भयो मेरो होइन। जे होस् होइन, आफूले जीवनयापन गर्ने त एउटा माध्यम हो व्यवसाय भन्ने होइन, त्यसैबाट हामीले जिउनु छ, प्लस हामीले सामाजिक काममा चाहिँ उत्रिनु छ होइन।
व्यवसाय सजिलो कि सामाजिक कार्य?
त्यो त दुइटै कठिनाइ छ एकदम।
कठिन बाटो नै गयो भने मान्छे सफलता पाउन सक्छ होइन, पक्कै पनि।
हजुर हजुर, सफलता त पाइन्छ, त्यो नपाउने होइन।
दुर्गाजी, हामी यस विषयलाई तपाईँ पछिल्लो समयमा निरन्तरता दिनेछौँ। अहिले म तपाईँको विगतलाई फर्केर हेर्न चाहन्छु। तपाईँ भर्खरको युवा मैले देखिरहेको छु तपाईँलाई।
हजुर,
तपाईँको जन्म कहाँ भयो, तपाईँ कति वर्षको हुनुहुन्छ र तपाईँको बाल्यकाल कसरी बित्यो, यी विविध कुराहरू सुनाइदिनुहोस् न मलाई।
मेरो जन्म चाहिँ 2047 साल असार 29 गते हो, यो बुटोलपारी मोतीपुर भन्ने गाउँमा। अनि त्यसपछि म 3 क्लास पढ्दाखेरि चाहिँ हामी यो बुटोल भलवाडी भन्ने ठाउँमा आयो होइन। अनि त्यसपछि चाहिँ पढाइको माध्यममा चाहिँ पढाइ चाहिँ राम्रो थियो है, प्लस चाहिँ म नृत्यमा अझै अगाडि थिएँ। पढाइ प्लस नृत्यमा एकदमै अहिले पनि एकदम जागरुकै छु कि एकदम मनपर्छ कि मलाई नृत्य गर्न।
देखिँदा नि त्यस्तै देखेँ।
गाना गाउन त बरु आउँदैन होइन, तर नृत्यलाई त एकदमै मनपर्छ। पढाइ नि त्यत्तिकै राम्रो थियो। अनि त्यसपछि अब वार्षिक उत्सवहरू हुन्छ होइन, अनि प्रोग्रामहरू हुन्छ, त्यसमा म एटेन्ड हुन्थेँ। अनि त्यसपछि प्राइजहरू लिएर आउँथेँ, एकदम खुसी लाग्थ्यो त्यतिखेर।
एकदमै खुसी हुनुहुन्थ्यो।
हजुर,
पढाइ कतिसम्म पुग्यो तपाईँको?
मेरो बिबिएस थर्ड हो।
BBS third year.
हजुर, अनि त्यसपछि म्यारिज चाहिँ अलिक चाँडै भयो हेर्नु। घरमा चाहिँ हजुरबा हजुरबा हुने है, अब सेकेन्ड नातिनी हो म, त्यसले गर्दा नि छिटो जल खाएर दिने भन्ने जस्तो कुरा हुन्छ नि त।
पहिला पहिला।
त्यस्तो अब 65 सालमा हो मेरो बिहा भएको चाहिँ होइन।
ए अँ
अनि त्यसपछि अब 12को इक्जाम दिन बाँकी थियो त्यतिखेर, त्यसपछि मेरो म्यारिज भयो। त्यस्तै कारणले फर्स्ट हेराइमै मेरो म्यारिज भएको। म त्यस्तो मेरो हातमा मोबाइल नै हुन्थेन कि त्यतिखेर, 65 सालमा प्रायः अब मोबाइल नै हुन्थेन होइन। तर यताउता त्यस्तो भन्ने केही नलेजै थिएन 17 वर्षको उमेरमा हेर्नु।
अनि
एकदमै कलिलो उमेरमा मेरो बिहा भएको।
बिहे हुने भन्दाखेरि चाहिँ कस्तो थियो तपाईँलाई?
बिहा हुने भन्दा नि केही थाहा थिएन कि त्यस्तो के हो के होला जस्तो बिहा हुने ल त नि भने त्यस्तो कि फिलिङ हुन्छ नि आफ्नो बिहा भन्ने।
थाहै थिएन होला।
अहिले त कस्तो हुन्छ त्यो त थाहा भएन होइन, तर त्यतिखेर चाहिँ फिलिङ केही पनि भएन।
घर परिवारले सोध्नु भएन नानी तिम्रो बिहा गर्ने भयो, यस्तो भयो यस्तो भयो भनेर कहिले केही सोध्नु भएन घर परिवार?
नै नै नै, त्यस्तो त त्यस्तो कुरा गर्दा पनि अब डर लाग्थ्यो नि त। अब म मम्मीसँग राम्रोसँग कुरा गरे पनि बाबाहरूसँग डर लाग्ने, हजुरबुवा त्यही माथि अङ्कल, त्यसपछि आमामा भिले नै हो सबै त्यो मेरो लागि त्यतिखेरको लागि होइन।
अहिले चाहिँ
अहिले त एकदम माया लाग्छ। अहिले चाहिँ के लाग्छ भने छिटो बिहा गरिदिएर म होइन, त्यसपछि एउटा पाटो जस्तो लाग्छ कि त्यो पनि बिहापछि बच्चापछि हुन्छ नि त, त्यो पनि एउटा पार गरे जस्तो लाग्छ है। अहिले चाहिँ मेरो फिलिङ एकदम खुसी लाग्छ अहिले चाहिँ।
बच्चा बच्ची चाहिँ कति छन्?
छोराछोरी छन् दुईवटा छन्, एउटा।
कलिलो उमेरमा बिहे भयो है, घर परिवार बस्यो।
हजुर
अहिले चाहिँ कस्तो भइरहेको छ पारिवारिक जिन्दगी?
अहिले राम्रो छ, खुसी छु जे होस् होइन।
राम्रै छ, खुसी हुनुहुन्छ?
हजुर
जस्तो छ त्यसैलाई जीवन सिकिरहनु भएको छ रमाइलोको साथ।
एकदम। हजुर
तपाईँले भनिसक्नु भएको छ मलाई नृत्य गर्न एकदमै मनपर्ने, मलाई डान्समा चाहिँ एकदमै इच्छा रुचि जान थियो भनेर।
हजुर।
पहिलेदेखि नाच्दै आउनुहुन्थ्यो कि अझै पनि त्यसलाई निरन्तरता दिनुभएको छ कि कस्तो छ?
निरन्तरता यस्तो त्यतिखेर चाहिँ म नाच्थेँ होइन। अनिखेरि त्यसपछि अब म्यारिज भयो, म्यारिज भएपछि एकछिन त मेरो पढाइतिरै फोकस थियो। अब 3 वर्ष त म पढाइमा व्यस्त थिएँ। अनि फेरि नानु भयो, त्यसपछि बाबु भयो, लगातार भयो। अनि त्यो डान्स भन्ने त कता कता सोचै भएन। तर पनि त्यो म्युजिक बज्दा चाहिँ नाच्न चाहिँ मन लाग्ने कि अहिले चाहिँ फेरि नाच्छु फेरि।
अलिक नाचिरहनु
अहिले गत अरुणखोलामा भयो नि त,
मध्य
मध्यबिन्दु महोत्सवमा नि एउटा डान्स गरे हो
महोत्सव नाच्नुहुन्छ त्यसो भए।
नाचेँ।
अनि घर परिवारलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ नाच्नुपर्छ या बुहारी मान्छे होइन एउटा?
सपोर्ट गर्नुहुन्छ एकदम। होइन होइन, मेरो सासुआमाले एकदम जे होस् मलाई बुझ्नुहुन्छ होइन, नृत्यमा लिएर हिँड्नुहुन्छ। जस्तै अब हुन्छ नि त बिहाहरूमा हुन्छ, ल जामै हिँड न र तिमीले रमाइलो मान्छे हौ हिँड भनेर धेरैले मान्नुहुन्छ, उहाँले पनि धेरै मान्नुहुन्छ। नृत्यलाई त्यस्तो नराम्रो मान्नु न, उहाँले पनि गीत गाउनुहुन्छ, म नाचिदिन्छु, केही हुँदै हुँदैन त्यस्तो।
है रमाइलो परिवार रहेछ त
एकदम सर त्यस्तै हुनुहुन्छ, कहिले पनि त्यो नाइ भन्नु न है, यस्तोलाई अगाडि बढ्नेलाई चाहिँ नाइ भन्नु न।
है। अहिले पनि एकदमै रुचि लागिरहन्छ, म नाच्छु नै पछिसम्म पनि नाच्छु नै भन्ने जस्तो हुन्छ कि कस्तो हुन्छ?
त्यो पछिसम्म भन्दा पनि जे होस् नाच्नु चाहिँ मन हुन्छ होइन, तर पछिसम्म अगाडि बढौँला, यस्तो गरौँला, उहाँ जाउँला, प्रोग्राममा जाउँला हुँदैन। जे होस् अरुणखोलामा भएको प्रोग्रामहरूमा म एटेन्ड भएकै हुन्छु।
जस आफ्नो गाउँठाउँमा भयो भने चाहिँ म नाच्छु भन्ने जस्तो हुन्छ।
हजुर हजुर हुन्छ। म यस्तो म माइततिर जाँदा पनि तिजहरूको प्रोग्राममा जान्छु होइन, त्यसमा पनि कलाकारको भनेर प्रमाणपत्र दिनुहुन्छ।
दुईवटा बच्चा छन् भन्नुभयो।
2-3 वर्ष लगातार भइसक्यो। उहाँ पनि एकदम मन के अरे मान सम्मान गर्नुहुन्छ उहाँ पनि फेरि।
कहिले त्यस्तो भएन तपाईँलाई या मेरो यस्तो थियो सोख, म यस्तो भएर ठाउँ ठाउँमा चिनेर हिँड्न पाए हुन्थ्यो भन्ने जस्तो कहिले भएन अहिले यो परिवार सम्हाल्दै गर्दाखेरि पनि?
यो होइन, यो परिवार राम्रो लाग्यो मलाई होइन, जे होस् म खुसी छु नि त। जस्तो मेरो बोली आवाज सुन्नुभयो नि त, त्यसमा खुसी नै छु एकदम।
खुसी हुनुहुन्छ अझै पनि त नाच्नु त मन छ तर परिवारबाट पनि खुसी हुनुहुन्छ।
हजुर एकदम। यस्तो नाच्ने भन्दा भन्दै नि अब परिवारमा बदनेज भयो भने त अलिक गाह्रो पनि पर्थ्यो होइन, अलिक दुःखी भयो भने त गाना सुन्दा नि म नाच्न पाउँदिनँ क्यारे भन्ने हुन्थ्यो नि त। त्यो चाहिँ हुँदैन, त्यो चाहिँ दिनुहुन्छ।
नाच्नु ए त्यसमा खुसी नै हुनुहुन्छ अहिले, सुखद जिन्दगी नै छ।
एकदम खुसी नै छु एकदम। किनकि अब पारिवारिक छोडेर म त्यो लाइनतिर जान भने अब हुँदैन, किनकि म 28 लगभग क्रस हुन लागिसकेँ होइन। त्यसले गर्दा नि अब त्यहाँ चाहिँ स्थानीय ठाउँमा चाहिँ काम गर्छु होइन, यता नाच्ने प्रोग्रामहरू गर्छु, सामाजिक प्लस सामाजिक काम पनि गर्छु होइन, तर बाहिर चाहिँ हिँड्दिनँ।
दुईटा बच्चा छन् भन्नुभयो, तपाईँले पनि अब एउटा एक किसिमको बाटोमा साङ्गीतिक यात्रामा नै तपाईँको रुचि रहेछ।
हजुर हजुर।
बच्चाहरूलाई चाहिँ के बनाउने भन्ने सपना त्यस्तो छ, केही बुझ्नु भएको छ?
बच्चाहरूलाई चाहिँ अहिले चाहिँ त्यति सोच छैन।
छैन। पक्कै पनि पछि पछि उनीहरूले आफैले देखाउँदाखेरि चाहिँ हुन्छ होला।
यस्तो हुन्छ, उनीहरूले के बन्छु भन्छन्, हामीले बनाउने होइन उनीहरूलाई होइन। अब उनीहरूलाई पढाइ मात्रै फोकस गर्नु पनि पर्दैन होइन, कुनै नृत्यमा राम्रो हुन्छ, कुनै अब खेलकुदमा राम्रो हुन्छ होइन, कुनै ट्यालेन्ट हुन्छ, पढाइमै ट्यालेन्ट हुन्छ। सबै बच्चा फर्स्ट हुँदैन नि त, फर्स्ट सेकेन्ड हुँदैन। तर मेरो बच्चा चाहिँ राम्रो छ है, नानु चाहिँ राम्रो पढाइ छ, ऊ फर्स्ट सेकेन्ड थर्डमा आइरहेको छ, तर पढाइ राम्रो छ। तर उसलाई पढाइ मात्रै मैले पेल्दिनँ है, उसको इच्छा चाहिँ एकदम रोज्छु म एकदम।
बालमैत्री छ तपाईँको घरमा चाहिँ। 28 वर्षलाई पार गरिसक्नु भएको छ।
हजुर
कहिले त्यस्तो दिन छ म एउटा महिला भएर मैले यो काम गर्न सकिनँ या त्यस्तो कुनै क्षण छ तपाईँले आफ्नो सङ्घर्षमा लडेको कुराहरू?
हजुर। सङ्घर्षमा लड्न भन्दा नि म चाहिँ छिटो बिहा गरेँ, त्यो अब अहिले त खुसी छु है, खुसी मान्नु पऱ्यो, रोएर पनि भएन होइन। एउटा महिला हरेक कुराहरू सहनुपर्छ होइन, नसहने होइन। तर पनि अलि लगभग अब 17 वर्षमा बिहा भयो भन्दैमा 3-4 वर्ष ग्याप राखेर अझै बिहा पछि होइन गरेको भए अझै मेरो पढाइ अझै राम्रो हुन्थ्यो कि, पारिवारिकमा आएर मैले अलिक कम पढाइ गरेँ कि होइन।
गरेको भए उत्तम हुन्थ्यो।
पढाइ पनि राम्रो मेरो, नराम्रो होइन, बिबिएस राम्रो थियो, म भइरहेको थियो पढाइ। त्यसपछि केहीमा जब गर्थेँ कि, जब गर्न मलाई एकदम रहर फेरि, अनि त्यसले गर्दा नि अलिक कस्तो कस्तो लाग्छ भित्रभित्र कि, त्यही मात्र मेरो फेरि एकदम अड्केको भनेको त्यही हो मेरो।
त्यही मात्रै छ तपाईँ खड्किएको कुरा। ब्याचलर बिबिएस थर्ड इयर पढेको भन्नुहुन्छ, जब गर्न पनि धेरै नै रहर छ भन्नुहुन्छ, व्यावसायिक पाटोलाई नै किन अँगाल्नु भयो त?
हजुर हजुर। यस्तो व्यवस्था जब भन्दा नि सरले पनि त्यस्तै व्यवसाय गर्नुको पहिल्यैबाट, त्यसबाट त्यसमा नि म अटोमेटिक जोइन हुनु पऱ्यो। त्यसले गर्दा नि अब व्यवसाय गर्ने भएपछि अर्कै हुँदो रहेछ, फिलै अर्को हुँदो रहेछ।
कि जबबाट राम्रो हुन्छ जस्तो सोच्नुभयो कि व्यवसायबाट?
होइन होइन, व्यवसायबाट पनि एकदम चिनजान यताउता होइन, व्यापारी यताउता व्यापारी भइन्छ होइन, त्यो अनुसार चलिन्छ। जबबाट पनि आफ्नो हुन्छ नि त, पर्सनालिटी हुन्छ, यताउता हुन्छ। जबबाट अर्कै आफ्नो पहिचान हुन्छ, व्यापारबाट अर्कै पहिचान हुन्छ। पहिचानको फरक हो एकदम, म मान्छु है।
जबबाट चाहिँ व्यापारबाट भन्दा पहिचानकै फरक भन्नुभयो।
एकदम एकदम।
तपाईँ एउटा महिला हुनुहुन्छ, त्यही माथि पनि सफल व्यावसायिक रूपमा पनि आफ्नो स्थानीय क्षेत्रमा तपाईँ परिचित नै हुनुहुन्छ।
हजुर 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 हजुर।
व्यवसाय गर्नलाई महिलाको लागि चाहिँ कतिको कठिन रहेछ त? तपाईँको अनुभव सुनाइदिनुहोस् न।
कठिन भन्ने कठिन त कठिनाइहरू त आउँछ होइन, तर त्यसमा पनि अब सबै सफल हुन्छ भन्ने हुँदैन, आफ्नो भरमा पर्छ होइन, बोली चाली यताउता आफ्नो ट्यालेन्टमा हुन्छ, त्यसमा भर पर्छ।
परिवारको सपोर्ट।
एकदम सपोर्टमा पर्छ, त्यो मान्छु मैले चाहिँ।
व्यवसाय गर्नको लागि तपाईँलाई भनौँ न एउटा परिवारबाट नै ल हुन्छ तिमीले गर भनेर भन्नुभयो कि तपाईँ आफै नै मैले केही गर्छु, म आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने जस्तो केही उत्प्रेरणा जागेर कि कस्तो?
होइन होइन, म आफै गर्छु भने हो यो चाहिँ।
आफै गर्छु भन्नु कहाँबाट मनमा जागे त त्यस्तो?
मैले अहिले गरेको पसल पनि मेरै डेकोरेसनमा हो होइन, जागरुक आयो अब।
मनबाट आयो है म एउटा आत्मनिर्भर बन्नुपर्छ।
हजुर। अब यस्तो म अब एउटै कुरामा अब त्यो जहिले पनि होइन, म यस्तो गर्न पाइनँ, म पढाइमा पनि यस्तो भयो होइन, पछि अब ब्रेक भयो, त्यसपछि मैले जब गर्न अब त्यस्तै भयो, जब गर्ने पनि नानी बाबु सानै होइन, बरु पसलै गर्ने होइन, आफ्नै घरमा बसेर गर्ने, बच्चा बच्ची पनि हेरिन्छ होइन, अब परिवारलाई पनि हेरिन्छ, सरलाई पनि हेरिन्छ, सबैलाई हेरिन्छ भनेर मात्रै अँगालेको।
आजभोलि त अब कस्तो छ भने महिलाहरू पनि पढ्यो भने पनि या घर परिवार भइसकेपछि पनि एउटा वैदेशिक यात्रामा पैसा कमाउने ध्येयले नै होइन, उद्देश्यले नै वैदेशिक यात्रामा पनि जाने एउटा प्रचलन रहेको छ।
हजुर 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 हजुर
तपाईँ व्यवसायलाई नै अँगाल्नुभयो, कतिको खुसी हुनुहुन्छ अहिले चाहिँ?
हजुर। खुसी नै छु।
व्यवसायबाट खुसी नै हुनुहुन्छ?
हजुर एकदम।
घर परिवारले तपाईँलाई कस्तो के भन्नुहुन्छ? एउटा भनौँ न तपाईँको चञ्चले यो स्वभाव देख्दाखेरि, अब तपाईँको चञ्चले बानीलाई देख्दाखेरि चाहिँ घरबाट कतिको स्वीकार्य छ यो बानीलाई?
हजुर स्वीकार्य छ, विश्वास हो सबभन्दा ठुलो, विश्वास छ भने अरू केही नै हुँदैन।
के भन्नुहुन्छ? तपाईँ जस्तै 28 वर्ष म पुरा भएँ भन्नुभएको छ, तपाईँ जस्तै अन्य महिलाहरू पनि रहेका छन् होइन, जो अहिले घर परिवारबाट तपाईँ अब एउटा बजारी क्षेत्रमा भएको कारणले गर्दाखेरि पनि घर परिवारको त्यस्तै सपोर्ट मिलेर या परिवारकै सपोर्ट मिलेर तपाईँ एउटा सफल उद्यमी बन्नुभएको छ, एउटा सफल व्यवसायी बन्नुभएको छ।
हजुर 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 हजुर
तपाईँको विचारमा एउटा तपाईँ पढे लेखेको मान्छे पनि हुनुहुन्छ होइन, शिक्षित मानिस पनि हुनुहुन्छ तपाईँ, शिक्षित।
हजुर हजुर
एउटा कस्तो छ भने अझै पनि ग्रामीण भेगतिर मानिसहरूलाई मैले हेर्ने हो भने या हामीले निहाल्ने हो भने त्यसमा पढे लेखेको मान्छे भएर पनि एउटा घर परिवारमा आफू व्यस्त भए पनि त्यही घर परिवारकोमा रुमल्लिँदै बितिरहेको छ।
हजुर हजुर हजुर।
यस्ता महिलालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो महिलालाई, महिला भन्दा नि महिलालाई मात्रै दोष दिने मात्रै पनि हुँदैन होइन, उनीहरूले चाहिँ अब घरबाट सपोर्ट नपाएर हो कि क्वेसनहरू हुन्छ त्यसमा, अनि पारिवारिक श्रीमानबाट दबाब आएर हो कि होइन, पढाइ अब ऊ शिक्षित छ होइन, गाउँमा छ, केही केही अब पारिवारिकले नै हुनसक्छ है। उहाँहरूलाई चाहिँ अगाडि बढ्नु चाहिँ भन्छु है मैले, केही न केही गर्नुहोस् तपाईँहरूको लागि। भोलि बिहान होइन परिवार छ, राम्रो छ, परिवारले चलाइराखेको छ, भोलि बिहान आफ्नो आफ्नो ठाउँमा नै आफै उभिनुपर्छ नि त। भोलि बिहान श्रीमान नहुँदाखेरि परिवार आफूबाट बन्देज हुँदाखेरि आफै आफ्नो छोराछोरीले त आफैले पाल्नुपर्छ नि, त्यो कर्तव्य हो नि। त्यसको लागि मैले भोलि के गर्नुपर्छ, आजैबाट के गर्नुपर्छ भनेर त्यो चाहिँ सोच बनाइराख्नुपर्छ। त्यो चाहिँ मैले भन्छु, स्वयं महिलाले त्यो आफ्नो सोच भयो भने अगाडि चाहिँ बढिन्छ एकदम, मेरो विचारमा है फेरि।
स्वयं महिलाले पक्कै पनि पक्कै पनि तपाईँ हाम्रो कुराकानी लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ, पक्कै पनि त्यो भित्र यस्तै कोही महिलाहरू हुनुहुँदो रहेछ भने उहाँले पनि मनन गरिसक्नु भएको छ, अब म आजदेखिबाट अगाडि बढ्छु उहाँले भनेअनुसार नै भनेर।
हजुर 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 हस् हजुर
अहिले तपाईँ वडा नम्बर 10 को मेलमिलापकर्ताको रूपमा पनि चिनिनु भएको छ। आफ्नो समाजमा एउटा सामाजिक क्षेत्रमा तपाईँले छुट्टै पहिचान बनाउँदै लैजानु भएको छ।
हजुर हजुर।
यो मेलमिलापकर्ता भइरहँदा चाहिँ तपाईँको गाउँठाउँमा भएका समस्याहरू चाहिँ के कस्ता देखिएका छन् यो विशेष गरी महिलाको क्षेत्रमा चाहिँ?
महिलाको क्षेत्रमा हेर्नुपर्दा धेरै श्रीमान श्रीमतीको आउँछ होइन, केसहरू हुन्छ। अनि त्यसपछि हाम्रो जग्गाहरूको आउँछ होइन। श्रीमान श्रीमतीको पहिलो बिहा गर्यो, फेरि अर्कोसँग श्रीमान बहुविवाह, विवाह भन्दा नि अफेयर जस्तो हुन्छ नि, त्यस्तो खालको हुन्छ।
बहुविवाह। यो बिचको अन्तरालमा चाहिँ कतिको तपाईँहरूले महिला भनौँ न या हिंसाहरू सहेर बस्नु परेको महिलाहरूको त्यस्तो कुनै पीडा देख्नु भएको छ तपाईँ एउटा मेलमिलापकर्ता भइरहँदा चाहिँ?
पीडाहरू त देखिन्छ होइन, त्यस बजारी क्षेत्रमा भन्दा नि गाउँतिर चाहिँ त्यस्तो केसहरू चाहिँ हुन्छ।
अनि तपाईँहरू अब भनौँ न एउटा तपाईँ मेलमिलापकर्ता हुनुहुन्छ, स्वयं एउटा भनौँ न आधिकारिक मानिसको रूपमा तपाईँ चिनिनु भएको छ।
हजुर।
तपाईँलाई त्यसरी पीडित महिलाहरूले या पीडित मानिसहरूले तपाईँलाई भन्न आउँदा चाहिँ तपाईँले के भनेर पठाउनुहुन्छ, सुझाव दिनुहुन्छ या यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्नुहुन्छ कि केही
होइन, हामी मेलमिलाप भइसकेपछि हामीले यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नै मिल्दैन, हाम्रो नियम हुन्छ त्यो होइन।
के हुन्छ मेलमिलापको भूमिका?
हाम्रो भूमिका चाहिँ दुईजना राखेर होइन, हामीले धेरै मान्छेहरू पनि राख्दैनौँ होइन, टक्क दुईजना, कोसँग को विवाद भएको होइन, क पक्ष र ख पक्ष त्यसरी राखिन्छ, अरू कोही पनि राखिँदैन। हामीले मेलमिलाप हामी तिनजना दुईजना कतिजना हुन्छौँ, हामी तिनजना त्यसरी बसिन्छ। त्यो बसेर अनि दुईजना मात्रै, धेरै भएपछि त झगडा भइहाल्छ नि, दुईजना राखेर उनीहरूको मात्रै कुरा बुझ्ने, हामीले कुरा बुझेर उनीहरूलाई सहजीकरण गरिदिने मात्रै हाम्रो काम हो, जस हाम्रो मेलमिलापकर्ताको काम।
मेलमिलापकर्ताको रूपमा रहनुभएको छ।
हजुर।
हाम्रा यी सुनेर बस्नुहुने लाखौँ श्रोताहरूलाई तपाईँले बताइदिनुहोस् न, मेलमिलाप कर्ताले गर्ने काम के हो र खासमा के पर्दाखेरि चाहिँ तपाईँहरूको सामु आउनुपर्छ?
मध्यबिन्दु नगरपालिकामा 15वटा वडामा चाहिँ प्रत्येक वडामा चाहिँ हामीले पहिला चाहिँ हामी चाहिँ दुई दुईजना थियौँ होइन मेलमिलापकर्ताहरू। अनि अहिले चाहिँ प्लस हालचालै एक एक एकजना गरेर जस 15जना थपिनु भएको छ, हामी 45जना छौँ होइन। त मैले सबैलाई के भन्न चाहन्छु भने तपाईँहरूले अब समस्या आफै उत्पन्न हुन्छ है, आफूले उत्पन्न गराउँछु भन्न मिल्दैन होइन। समस्याहरू घरमै सुल्झाउन सक्नुहुन्छ भने सुल्झाउनुहोस् होइन। त्यो बाइचान्स त्यही माथि पनि श्रीमान श्रीमतीको झगडाहरू, जग्गाको विवादहरू, यस्ता विवादहरू चाहिँ मेलमिलापकर्ताद्वारा नै सहजीकरण गरिँदै आइएको छ। हामीले जुन मध्यबिन्दु नगरपालिकामा गरिन्छ, यही भन्न चाहन्छु।
पक्कै पनि तपाईँहरूले भने जस्तै अब जस्तै घर परिवारमा एउटा मेलमिलाप गरेर बसेको त राम्रै हो।
हजुर
यदि त्यसो भएन भने घरमा झगडाहरू केही कुराहरू गरी मिलाउन सकिएन भने होइन आफ्नै वरपर तपाईँहरू समस्या आउन सक्नुहुनेछ।
हजुर, एकदम।
पक्कै पनि तपाईँहरूले सुन्दै हुनुहुन्छ भने हामीलाई तपाईँले विभिन्न ठाउँमा छरिरहेका छन् मेलमिलापकर्ताहरू, तपाईँहरूले त्यहाँ गएर आफ्ना समस्याहरू उहाँ समक्ष प्रस्तुत गर्न सक्नुहुनेछ। फेरि पनि म तपाईँसँगै कुराकानीमा जोड्न चाहन्छु। दुर्गा पोख्रेल भनेर मध्यबिन्दु वडा नम्बर 10 मा एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ तपाईँले।
हजुर
तपाईँको उमेर पनि धेरै भएको छैन र सामाजिक कार्यहरूमा पनि तपाईँ अग्रसर सहभागिता भन्दै हुँदै जानुभएको छ।
हजुर।
कतिको इच्छा चाहना हुन्छ सामाजिक सेवा गर्ने?
पहिला चाहिँ थिएन होइन, तर अहिले चाहिँ दुई तिन वर्ष भयो एकदम इन्ट्रेस्ट चाहिँ हुन्छ है। म अगाडि सामाजिक क्षेत्रमा काम गर्नको लागि एकदम जागरुक छु। पहिला चाहिँ त्यस्तो सोचै आउँथेन, जब आफूले पाइला चालिन्छ नि त्यसपछि आफै आउँदो रहेछ अटोमेटिक नै।
सामाजिक क्षेत्रमा काम गर्ने।
एकदम। बढिन्न, बढेपछि फेरि रोकिन्न, फेरि त्यस्तो हुँदो रहेछ। सामाजिक क्षेत्र लत हुँदो रहेछ कि त्यस्तो लाग्छ। तर गर्नु चाहिँ पर्छ है। प्लस आफूले आफ्नो पारिवारिक जीवन त छँदैछ नि होइन, तर प्लस केही आफ्नो पहिचान बनाउनको लागि पनि सामाजिक क्षेत्रमा रहनुपर्छ महिलाहरू भन्छु म।
कहाँबाट उत्प्रेरणा जाग्यो तपाईँलाई मैले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ या भनौँ न सामाजिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुपर्छ, एउटा घर परिवार सम्हाल्दै अनि सामाजिक क्षेत्रमा पनि मैले काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट जाग्यो त?
प्रेरणा भन्दा नि प्रेरणा त आफ्नो घरबाट आफ्नो श्रीमानबाटै मिल्छ सबभन्दा ठुलो कुरो चाहिँ होइन, उहाँको विश्वासबाट होइन, उहाँको मायाबाट ल यसरी काम गर भन्ने एउटा सोच भयो उहाँबाट पनि। तर मैले पनि मेरो विचारमा पनि पहिला नहुँदा पहिला त्यस्तो थिएन, त्यसपछि मैले चाहिँ अब जस हाम्रो अरुणखोला त सानै छ नि त है, बजार त्यति ठुलो मानिँदैन, तैपनि उहाँ मेरो मभन्दा एज अलिक ठुलो भएको दिदीहरू देख्छु कि उहाँहरू पनि अगाडि बढ्नुभयो, अगाडि बोल्नुभएको छ। मलाई एकदम इन्ट्रेस्ट के त्यस्तो गर्नको लागि, मैले केही गरौँला, मलाई चिन्नुला भन्ने होइन कि फेरि म यसरी गर्छु भने मैले केही गर्छु, अब चिन्नु त आफ्नो अटोमेटिक चिनिन्छ नि होइन, तर मैले केही गर्छु भनेर मात्रै अगाडि बढ्यो।
मैले केही गर्नुपर्छ। तपाईँलाई सामाजिक अभियन्ता भनेर या सामाजिक सेवाका रूपले चिनिन मन लाग्छ कि एउटा व्यवसायिक रूपले?
हजुर, सामाजिक
सामाजिक अभियन्ताको रूपले चाहिँ।
व्यवसाय त चलिरहेको छ नि होइन, आफूले दिनरात गरे नि होइन, सामाजिक भनेको छुट्टै पहिचान हुन्छ। मेरो हस्बेन्ड पनि मेरो श्रीमान पनि सामाजिक क्षेत्रमा एकदमै अग्रसर हुनुहुन्छ। उहाँको टाइम र मेरो टाइम एकदम रेटो छ। कहिले हुन्छ नि त मेरो मिटिङ पर्छ अनि उहाँको मिटिङ पर्छ, ल है अहिले यति बजी मेरो छ, यति बजी हजुर जानु, पसलमा बस्नु, यस्तो हाम्रो त पुरै एकदम बिहान हुन्छ हाम्रो।
समय हुन्छ तपाईँहरूको।
अब कति बजी मेरो फोन आउँछ होइन, अब त्यस्तै हिँड्नुपर्छ नि त म पनि। अनि ल है सर बस्नु है आज मेरो काम छ भनिदिन्छु मैले, त्यसपछि उहाँले टाइम मिलाउनुहुन्छ, त्यसरी हुन्छ कि हाम्रो।
पक्कै पनि तपाईँहरूको समन्वय छ एक आपसमा।
हजुर एकदम।
तर घर परिवारमा के हुन्छ भने अब तपाईँ एउटा भनौँ न पहिलेदेखि चलिआएको कुराहरू, बुहारी मान्छे घरलाई सम्हाल्नुपर्छ भन्ने एउटा छ नि त, जे भए पनि घर व्यवहार सम्हाल्दै बच्चाहरूको एउटा जिम्मेवारी तपाईँको आमा भइसकेपछि एउटा काँधमा छँदैछ त्यो, अनि सँगसँगै आफ्नो व्यवसायलाई पनि धान्दै र सँगसँगै तपाईँले एउटा सामाजिक कार्यमा पनि मैले केही गर्छु है, मैले पहिचान बनाउँछु आफ्नो छुट्टै या सामाजिक सेवा गर्छु भन्ने एउटा ध्येय बोकेर हिँड्नु भएको छ।
हजुर हजुर छ। हजुर हजुर।
समयलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? या भनौँ न बिहानको समय घरतिर दिन्छु मैले, दिउँसोको समय केही बेर व्यवसायलाई दिन्छु र केही बेर सामाजिक कार्यलाई दिन्छु भन्ने त्यस्तो केही सेड्युल बनाउनु भएको छ कि त्यस्तो केही छ तपाईँको?
सेड्युल चाहिँ हुँदैन होइन, यस्तो चाहिँ अब अटोमेटिक हुँदो रहेछ, जस्तो आफूलाई भित्रबाट आउँछ नि त। अब टाइम पनि अघि मैले भनिसकेँ नि सर र ममा यस्तो हुन्छ होइन, समन्वय छ। प्लस बच्चाहरूलाई पनि म टाइम दिन्छु, नदिने होइन, त्यही भएर मात्रै व्यवसाय मैले चुन्या हो होइन, नत्र नि म जबमा जान्थेँ। सामाजिक पनि काम कसरी गर्थेँ मैले, गर्न मिल्थेन। 10 to 4 10 to 5 त बस्नै पर्थ्यो म होइन, जबले गर्दा। यो व्यापारिक क्षेत्रमा छिरेर मात्रै सामाजिक क्षेत्रमा छिर्न मिलेको है मलाई, त्यो लाग्छ मलाई
समयलाई म्यानेज गरिराख्नु भएको छ।
एकदम।
दुर्गा पोख्रेलजी, तपाईँले एउटा भनौँ न तपाईँ भर्खरको एउटा युवा पनि हुनुहुन्छ, एउटा युवा युवतीहरूलाई तपाईँले एउटा अभियानकै रूपमा लिएर केही सचेतनामूलक कार्यहरू गर्ने एउटा क्षमता पनि छ तपाईँसँग, एउटा सामाजिक कार्यमा तपाईँ घुलमिल पनि भइसक्नु भएको छ।
हजुर हजुर हजुर
अहिले कस्तो छ भने एउटा महिलाहरूमा विकृति विसङ्गतिहरू पनि बढ्दै गइरहेको छ, हिंसाहरू झन् थपिँदै गइरहेको छ होइन।
हजुर
यसको हिंसालाई जति कम गर्छु भने पनि यसको दायरा चाहिँ फराकिलो भएर फैलिरहेको छ। अहिले पनि भर्खर हामीले देख्न सक्छौँ विभिन्न बानामा बालिकादेखि लिएर वृद्ध वृद्धासम्म पनि बलात्कृत भइरहेका छन्।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ एउटा युवती भएको हिसाबले र शिक्षित वर्गको महिला भएको हिसाबले गर्दा?
हजुर। मेरो विचारमा कस्तो लाग्छ भने युवती भन्नाले युवती त्यसै बिग्रिने पनि होइन होइन, मान्छेको छोटा कपडा लगाउँदैमा होइन, अब ड्रेसअप गर्दैमा होइन, मेकअप गर्दैमा, नक्कल पार्दैमा मान्छेहरू आकर्षित भएर यसरी बलात्कृत हुन्छ भन्ने हाम्रो जस गाउँले सामाजिक सोचाइहरू छ त्यो चाहिँ अलि म चाहिँ मान्दिनँ होइन। त्यसको दायरामा हेऱ्यो भने त 3 वर्ष 4 वर्षको बालिकाहरू पनि बलात्कृत भएका छन् हाम्रो देशमा, नहुने होइन होइन। त्यसको लागि चाहिँ हामीले मेरो विचारमा कडाभन्दा कडा चाहिँ
कानुन ल्याउनु पर्छ होइन, त्यस्तै अनुसारको शिक्षा पनि दिनु पर्यो।
कानुनहरू ल्याउनुपर्छ, शिक्षाहरू चाहिँ होइन, शिक्षा सञ्चार माध्यम होइन, त्यो चाहिँ फैलाउनुपर्छ चाहिँ लाग्छ मलाई त्यसको रोकको लागि।
पक्कै पनि जनचेतनाको कमी होइन तपाईँको विचारमा?
हजुर हजुर, जनचेतना चाहिँ फैलाउनु पर्छ त्यसको रोकको लागि।
पक्कै पनि अहिलेको यो परिवेशलाई हामीले हेर्दाखेरि चाहिँ एउटा शिक्षाको कमी र जनचेतनाको कमी र सँगसँगै कानुनी व्यवस्थालाई पनि कडा बनाइनुपर्छ भने ग्रामीण क्षेत्रमा र अहिले हामीले बजारी क्षेत्रको तुलना गर्ने हो भने तपाईँ एउटा स्वयं मेलमिलापकर्ताको रूपमा भूमिकामा देखिनु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँ कहिले कहिले त्यो गाउँठाउँमा पुग्दाखेरि चाहिँ महिलाको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
म चाहिँ मेलमिलापकर्ता स्वयं भएको कारण होइन, बजारी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा जस जाँदाखेरि चाहिँ त्यहाँका महिलाहरू केही मात्रामा दबिएको होइन, पुरुषले गर्दा चाहिँ होइन दबिएको चाहिँ मैले देखेँ होइन। त्यही अहिले पनि जुन अहिले जेनेरेसनमा पनि पुरुष प्रधान नै देश जस्तो लाग्यो, ठाउँ जस्तो लाग्यो है मलाई।
डुल्दा घुम्दा।
डुल्दा घुम्दा मेरो देखाइमा मेरो सोचाइमा होइन, यसको लागि पनि केही परिवर्तन भओस् कि भन्ने मेरो सोच छ।
पक्कै पनि तपाईँ एउटा मेलमिलापकर्ता भएको हिसाबले गर्दाखेरि यो समाजमा तपाईँले परिवर्तन, केही समाजमा परिवर्तन गर्नुहुन्छ भन्ने आशा मैले लिएको छु। फेरि पनि म तपाईँसँगै कुराकानीमा जोड्न चाहन्छु दुर्गाजी, पहिलेको समाजलाई हेर्ने र अहिलेको समाजलाई हेर्ने भने महिलाको लागि त धेरै परिवर्तन आइसकेका छन् होइन।
हजुर।
यसलाई चाहिँ तपाईँले अब भनौँ न एउटा तपाईँ 28 वर्षको पुगिसक्नु भएको छ र अहिलेको त्यो बेलाको समय र अहिलेको समयलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ तपाईँले?
मेरो विचारमा चाहिँ जस्तो म जुन बाल्यकालमा थिएँ होइन, बाल्यकालमा जुन मेरो मम्मी हुनुभयो, मेरो आन्टीहरू, मेरो हजुरआमाहरूको जुन होइन उहाँको रहनसहन, बोलीचाली, यताउता व्यवहारहरू होइन, जस अब बाबा मम्मीको रिलेसन हेर्दा, यताउता सामाजिक कामहरू हेर्दाखेरि र अहिलेको हेर्दा त धेरै फरक छ होइन। तर त्यसलाई पनि त्यतिखेर मेरो सोच आउँथेन, तर अहिले चाहिँ पहिला यस्तो थियो होइन, अहिले चाहिँ मैले केही परिवर्तन गर्छु कि अझै पनि यस्तो छ कि गाउँठाउँमा होइन, यसलाई चाहिँ मैले सुधार्न सक्छु कि जस्तो लाग्छ है। म यो सामाजिक काममा उत्रेपछि चाहिँ मेरो सोच छ, अझै अब पनि केही गरौँला भन्ने छ है मेरो सोच।
अनि कति धेरै कार्यक्रम हुन्छन्, ती कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिको समावेश गरिन्छ?
हजुर, समावेश चाहिँ गर्नुहुन्छ होइन, मभन्दा अग्रज व्यक्तिहरू पनि होइन, दिदीहरू चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ सम्झिनुहुन्छ होइन, उहाँले नाम दिनुहुन्छ, ल आउनुहोस् यताउता गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर एकदम प्रेरणाहरू दिनुहुन्छ। म चाहिँ हुन्छु, एटेन्ड चाहिँ हुन्छु, एकदम खुसी लाग्छ कि।
सहभागी बन्नुहुन्छ, कति खुसी लाग्छ एकदमै।
हजुर
तपाईँले अब एउटा भनौँ न सामाजिक कार्यमा तपाईँको भर्खरै पहिलो पाइला चालिराख्नु भएको छ, एउटा सिकाइ सिक्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
आगामी दिनमा चाहिँ तपाईँले के गर्ने, एउटा यो सामाजिक कार्यलाई नै मैले निरन्तरता दिन्छु भन्ने जस्तो लाग्छ कि एउटा व्यावसायिक पाटोलाई मात्रै मैले अँगालेर एउटा आफ्नो छुट्टै व्यवसाय गर्छु भन्ने कस्तो लागेको छ तपाईँलाई?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने म अहिले जस्तै सामाजिक क्षेत्रमा उत्रेको भनेको 3 वर्षको बाल्यकालै उमेर भनौँ न होइन, सामाजिक क्षेत्रको लागि, अरूको लागि त मेरो एज भयो होइन, तर सामाजिक क्षेत्रको लागि चाहिँ म बाल्यकाल नै हो, 3 वर्षको होइन बच्चा हो। अब अहिले जुन मैले जुन मभन्दा अग्रज व्यक्तिहरूसँगबाट जुन हामीले सिकाइहरूमा सिकिरहेको छु होइन, उहाँहरूले गरेका कामहरू होइन, उहाँहरूले राम्रो राम्रो कामहरू गर्नुहुन्छ, उहाँबाट सिकेर उहाँबाट बुझेर मात्रै मैले सामाजिक काममा उत्रिन सफल हुन्छ जस्तो लाग्छ है उहाँको सहयोगबाट।
पक्कै पनि सहयोगबाट तपाईँ एउटा पछि गएर एउटा सामाजिक व्यक्तित्वको रूपमा चिनिने एउटा उद्देश्य छ या लक्ष्य पनि त्यही छ तपाईँको?
हजुर एकदम लक्ष्य पनि प्लस मेरो भित्रदेखि रहर पनि।
रहर पनि।
म त्यस मेरो नाम मैले नामले चिनिन्छु भन्ने होइन कि मैले कामले चिनिन्छु जस्तो लाग्छ कि मलाई आफूले कामले फलानाले यस्तो गरे है भन्ने हुन्छ नि त, कामले चिनिने हो नि त मान्छे होइन।
रहर पनि। सामाजिक अभियन्ता बनेर हिँडिरहँदा हामीले कति महिलाहरू पनि देख्न सक्छौँ होइन, एउटा सामाजिक महिलाको रूपमा म अभियान लिएर हिँडिरहन्छु भन्ने खोज्दा खोज्दै पनि समाजमा रहेका व्यक्तिहरूले चाहिँ कुनै कुराले गर्दाखेरि उनको खुट्टा तान्ने भन्छ नि, एउटा त्यस्तो त्यस्ता बातका कुराहरू लिएर उनको पछाडिका कुराहरू लिएर खुट्टा तान्ने काम गरिरहेका पनि छन्।
हजुर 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 हजुर
तपाईँलाई यसरी हिँडिरहँदा चाहिँ समाजमा तपाईँलाई कहिले केही त्यस्तो अपशब्द कुराहरू गरेर या यस्तो त यस्तो रहेछ, यो फल्नाको बुहारी यस्तो या यस्तो भन्ने कहिले त्यस्तो भयो कि भएन?
हजुर। त्यस्तो गाउँठाउँमा हुन्छ होइन, ग्रामीण क्षेत्रमा मात्रै हुन्छ भन्न म सक्दिनँ होइन, सहरी क्षेत्रमा पनि हुन्छ यस्तो यस्तो यताउता साइडहरू होइन, मान्छेहरूले यता खुट्टा तानी त कहाँ हुँदैन र, हरेक ठाउँमा हुन्छ, हरेक आफूले गर्ने एममा हुन्छ होइन, तर खुट्टा तानी हुन्छ, तर त्यसलाई चाहिँ साइड राखेर काम गर्ने हो होइन।
नकारेर।
म एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, फलानाले यस्तो भनेको थियो, उसले यस्तो भनेको थियो, ल न म त के भएँ, म त बर्बाद भएँ ल म भनेर म त्यो सोच्दिनँ होइन, म अरूलाई पनि नसोच्नु भन्छु। एउटा कानले सुन्ने, आफूले गरेको छैन, आफूमा विश्वास हुने हो होइन, आफूले आफूले गरेको काममा विश्वास हुने हो, आफूले गलत नगर्ने होइन, समाजमा उत्रिँदाखेरि गलत नगरिकन काम गर्ने भने पक्कै पनि सफल भइन्छ।
पक्कै पनि तपाईँको विचारमा।
हजुर हजुर
हामी कार्यक्रमको निकै नै अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई मैले सोध्न बिर्सेको कुरा र केही मैले भन्न पाए हुन्थ्यो यस्तो भन्ने कुरा केही लागेको छ मनमा
हजुर। अन्तमा म के भन्न चाहन्छु भने दर्पण एफएममा सुनिरहनु भएको लाखौँ होइन जनश्रोताहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी म नारीहरूलाई भन्न चाहन्छु होइन, तपाईँहरू घरमा बसेर होइन फलानाले यस्तो भन्थ्यो, फलानाले उस्तो भन्थ्यो, म सामाजिक काममा उत्रिन सक्दिनँ होइन, मैले पारिवारिक क्षेत्रमा पनि मैले काम गर्न सक्दिनँ भनेर त्यस्तो सोच नबनाउनुहोस्।
श्रोताहरूलाई?
तपाईँहरू मैले केही गर्न सक्छु होइन, पछिका दिनहरूमा मेरो पहिचान हुन्छ। सामाजिक क्षेत्रमा मात्रै नभएर अन्य जबहरूमा पनि होइन, अन्य व्यवसायमाहरू पनि हजुर उत्रिन सक्नुहुन्छ होइन, तर आफ्नो छुट्टै पहिचान गराउनु म सबैलाई भन्न चाहन्छु। प्लस म पुरुषहरूलाई पनि के भन्न चाहन्छु भने महिलाहरूलाई घरमै राखेर मात्रै होइन, अनि त्यसपछि घर परिवार चलाएर मात्रै राख्ने भन्ने मात्रै हुँदैन होइन, उहाँहरूलाई पनि जस्तै महिलाले पनि केही गर्न सक्छ, उहाँहरूलाई सपोर्ट गरे बापत पुरुषले भन्दा महिलाले बढी गर्छ एकदम के मनले एकदम आफ्नो मनले चिताएर होइन, मनले लगाएर गर्ने भने त्यो पक्कै पनि एकदम राम्रो हुन्छ। त्यसैले गर्दाखेरि नै प्रत्येक श्रीमानहरूले प्रत्येक श्रीमतीहरूलाई अथवा सासूले बुहारीहरूलाई एकदमै राम्रोसँग सपोर्ट गर्नुहोला होइन, त्यो भन्न चाहन्छु।
हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँ यहाँसम्म दुःख गरी गरी आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो मध्यबिन्दु वडा नम्बर 10 का मेलमिलापकर्ता, साथसाथै सामाजिक कार्यमा भर्खरै पाइला चाल्नुभएकी दुर्गा पोख्रेल। हामी उहाँसँग रहेर विभिन्न उहाँका जीवनका भोगाईका विषय अन्तर्गत रहेर कुराकानी गर्यौं। दुःख सुख के कस्तो रह्यो, व्यवसाय होस् या सामाजिक क्षेत्रमा कार्य गर्दा होस्, सामाजिक कुरामा पारिवारिक क्षेत्रमा के कस्तो सपोर्ट मिल्यो, के कस्ता कुराहरूले गर्दा समाजमा या सामाजिक कार्यमा अगाडि बढ्दा अवरोधहरू आउँछन्, यस्ता यस्ता विविध कुरा अन्तर्गत रहेर हामी उहाँसँग रहेर प्रत्यक्ष रूपमा यस स्टुडियोबाट कुराकानी गर्यौं। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि तपाईँले 078410119 मा तपाईँले टेलिफोन गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र सुभाष खत्रीप्रति विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता गंगा विश्वकर्मा पनि आगामी सातासम्मको लागि बिदा चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ बितोस्।